दिन चाहन्छु। अनि आउनुहोस्, आजको सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूको माझमा एउटा सानो पद उपदेशक 5:1 पढ्न चाहन्छु। तपाईँहरू सबैजना सुन्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, परमेश्वरको भवनमा जाँदा होसेर साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुनाऊ जाऊ, किनकि भुल गर्दछन् भने तिनीहरू जान्दा। आमेन। अनि हुन्छ, आउनुहोस् हामी यो समय, अनि अहिले यो समय चाहिँ हामी परमेश्वरको उपस्थितिमा छौँ। अनि यो समय हामी सबैजना हाम्रो फोनहरू चाहिँ हामीले साइडमा राखेर परमेश्वरको उपस्थितिलाई आदर गर्नेछौँ। अनि आउनुहोस्, सङ्गतिमा हामी सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि परमेश्वरको उपस्थिति आज हाम्रो माझमा भएको कारणले आउनुहोस् न, हामी सबैजना उठेर आफ्नो पाउमा खडा भएर सुरुको प्रार्थना गर्नेछौँ। जीवित अनि महान दयालु परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता। आजको यो सुन्दर दिन तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ, त्यसको निम्ति तपाईँ परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि आजको दिनमा प्रभु, आज हामी सबै मण्डली परिवारहरू प्रभु तपाईँ परमेश्वरको भवनमा भेला भएको छौँ। तपाईँ परमेश्वरको नाउँलाई उचाल्न, तपाईँ परमेश्वरको नाउँलाई महिमा अनि प्रशंसा दिनका लागि आज तपाईँ परमेश्वरको भवनमा आज हामी सबैजना भेला भएको छौँ। आजको आराधना सङ्गतिमा तपाईँ परमेश्वरको शक्तिशाली उपस्थितिलाई यो समय प्रभु म माग्दछु। आज म स्वयं लिड गर्नेको साथमा पिता तपाईँ परमेश्वरको भरपुर आज शक्तिशाली उपस्थितिलाई यो समय म माग्दछु पिता। अनि आज क्वायर टिमको साथमा तपाईँ परमेश्वरको डल्लै सहायता, तपाईँ परमेश्वरको अनुग्रह प्रभु यो समय आज म माग्दछु। सुरुदेखि अन्तसम्म प्रभु आज जो जसको पनि भार छ आज सबैमा प्रभु तपाईँ परमेश्वर रहनुहोस् भनेर म प्रार्थना गर्दछु पिता। तपाईँलाई धन्यवाद। आजको सेवकाईमा प्रभु कुनै पनि हल्ला डिस्टर्बेन्सको कुराहरू हुने छैन प्रभु। आज सबै हल्ला अनि डिस्टर्बेन्सको कुराहरूलाई प्रभु यो समय येशूको नाममा नसरत प्रभु यो समय म गर्दछु। आजको यो सुन्दर दिन तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ प्रभु। आज कतिजनाले त प्रभु आजको यो दिनलाई देख्ने मौका पनि पाएको छैन पिता, तर आज तपाईँ परमेश्वरको अनुग्रह आज हाम्रो जीवनमा तपाईँ परमेश्वरले यस्तो मात्रामा दिनुभयो कि प्रभु आज फेरि पनि यो सुन्दर दिन तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। तपाईँ परमेश्वरको नाउँलाई उचाल्न, तपाईँ परमेश्वरको नाउँलाई आज आराधना दिन र तपाईँ परमेश्वरको नाउँलाई आज प्रशंसा चढाउन प्रभु आज हामी सबै मण्डली परिवारहरू भेला भएको छौँ। आज केवल आज राजा तपाईँ परमेश्वरको नाउँलाई उचाल्नका लागि प्रभु। त्यसै कारणले आजको सेवकाईमा तपाईँको शक्तिशाली उपस्थितिले आज हामी एक एकजनालाई भर्नुहोस् प्रभु। आज यो ओठ, आज यो जिब्रोहरूले प्रभु केवल तपाईँ परमेश्वरको नाउँलाई आज उचाल्दछ, किनभने आज तपाईँ योग्यको हुनुहुँदछ। आज योग्यको पवित्र परमेश्वर आज तपाईँ हुनुहुँदछ। र यो समय प्रभु आज हामी सबैजना एकैसाथ आज एकै हृदयमा भइकन पिता तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ। आज स्वर्गको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, आज राजाहरूको राजा, शक्तिशाली परमेश्वर तपाईँ हुनुहुँदछ पिता। र यो समय आज हामी तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ। आज हाम्रो जिब्रोबाट निक्लेको हरेक शब्दहरूद्वारा प्रभु आज केवल आज हामी तपाईँ परमेश्वर, तपाईँ राजाको नाउँलाई आज हामी यो समय उचाल्दछौँ पिता। आजको सेवकाईमा तपाईँ परमेश्वरको शक्तिशाली उपस्थिति, आज पवित्र आत्मा परमेश्वरको उपस्थितिलाई सुरुदेखि अन्तसम्म अहिलेदेखि नै म माग्दछु। आज तपाईँको राजा, तपाईँ परमेश्वरको आज शक्तिशाली उपस्थितिले प्रभु आज हामी एक एकजनालाई भर्नुहोस् भनिकन म प्रार्थना गर्दै प्रभु आज यो सुरुको प्रार्थनामा आशिष माग्छु जीवित अनि येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजना बस्न सक्नुहुनेछ। हालेलुया।
हालेलुया।
अनि हुन्छ, यो समय चाहिँ आएको छ वेलकमको टाइम। अनि यो समय हामी सबैभन्दा फर्स्ट हाम्रो त्रिएक परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। अनि यो समय हाम्रो पास्टर बा, पास्टरनी मम्मी लगायत सबै लिडर्सहरूलाई पनि हामी ठुलो तालीको साथमा हामी स्वागत गर्नेछौँ। अनि आज क्वायर टिमलाई पनि हामी ठुलो तालीको साथमा स्वागत गर्नेछौँ।
अनि आज नयाँ मुहारहरू त हामीले देखिरहेको छैनौँ, तर पनि आज हामी सबै मण्डली परिवारहरू आज एकअर्कालाई हेर्दै आज हामी एकअर्कालाई नै ताली बजाउँदै स्वागत गर्नेछौँ। अनि हुन्छ, अब यो क्रोस अनि भजनको समय आएको छ। यो सबै समय चाहिँ म हाम्रो वर्सिप लिडर अशोक दाजु अनि क्वायर टिमलाई दिन चाहन्छु। आउनुहोस् न, क्वायर टिमलाई फेरि पनि हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ।
भेला भएका छौँ
येशू नाउँमा
सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छ। अब सबै बाँच्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई धन्यवाद। आमेन, हालेलुया। आमेन, हालेलुया। प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। One more time. आमेन, हालेलुया। आमेन, हालेलुया। हालेलुया।
हालेलुया।
हुन्छ, कोरसद्वारा हाम्रो प्रभुलाई महिमा होस्। हामी भजनतर्फ जानेछौँ। सबैले अगाडि हेरेर ताली बजाउँदै गाउनुहोला। माई खोलाको, माई खोलाको त्यो चिसो पानीले मेटिँदैन जीवनको प्यास। येशूको नाउँमा विश्वास गर न, लाग्दैन कहिले प्यास। माई खोलाको त्यो चिसो पानीले मेटिँदैन जीवनको प्यास। येशूको नाउँमा विश्वास गर न, लाग्दैन कहिले प्यास। हे, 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 हे। हो, हो, ला, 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 ला। हे, हे, हो, हो, ला, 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 ला। सुन र चाँदीले जीवन दिँदैन, तीर्थयात्राले मोक्ष मिल्दैन। सुन र चाँदीले जीवन दिँदैन, तीर्थयात्राले मोक्ष मिल्दैन। येशू बाहेक अरू मार्गले स्वर्ग राज्य पुग्दैन। येशू बाहेक अरू मार्गले, ओ, मेटिँदैन जीवनको प्यास। येशूको नाउँमा विश्वास गर न, लाग्दैन कहिले प्यास। हे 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 हो हो ला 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 ला। हे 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 हो हो ला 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 ला। बाटो सत्य, बाटो सत्य र जीवन उनै हुन्, मूल्य बिना नै पाइन्छ जुन। बाटो सत्य र जीवन उनै हुन्, मूल्य बिना नै पाइन्छ जुन। हृदय खोली जसले स्वीकार गर्छ, उनी धन्य हो। हृदय खोली जसले स्वीकार गर्छ, हो उनी धन्य हो। माई खोलाको, माई खोलाको यो चिसो पानीले मेटिँदैन जीवनको प्यास। येशूको नाममा विश्वास गर न, लाग्दैन कहिले प्यास। माई खोलाको यो चिसो पानीले मेटिँदैन जीवनको प्यास। येशूको नाममा विश्वास गर न, लाग्दैन कहिले प्यास। हे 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 हो हो ला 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 ला। हे हे हो हो ला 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 ला। हालेलुया।
हालेलुया।
हाम्रो जीवन केवल येशू ख्रीष्टले, हाम्रो तिर्खा चाहिँ केवल उहाँले मेटाउनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, हामी अन्तिम भजनलाई गाउनेछौँ। तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी ईश्वर संसारमा आए, उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको चोला लिई मानिसैको लागि मरे, कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। धेरै आए धेरै गए, यस्तो उस्तो सबैलाई भने। धेरै आए धेरै गए, यस्तो उस्तो सबैलाई भने। जाँची हेर येशू मात्र एउटै बाटो म हुँ भने। उनको बाटो साँचो छ है, बुझिलेऊ सबै, जसलाई यसको खाँचो छ है, आऊ हिँड्नलाई। उनको बाटो साँचो छ है, बुझिलेऊ सबै, जसलाई यसको।
व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए, उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको चोला लिई मानिसैको लागि मरे, कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई। थाकेकालाई विश्राम दिने, हारेकालाई जित दिने, थाकेकालाई विश्राम दिने, हारेकालाई जित दिने, बाँधेकालाई खोलिदिने, भागेकालाई थामिदिने। यही बाटो हिँड्नु छ है जुनीभरिलाई, सत्य शान्ति येशू राजाको आशिष पाई। यही बाटो हिँड्नु छ है जुनीभरिलाई, सत्य शान्ति येशू राजाको आशिष पाई। तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए, उनको जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसैको चोला लिई मानिसैको लागि मरे, कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई।
हालेलुया। हुन्छ, हामी क्रोस भजनहरू पनि गाइसकेर परमेश्वरको नामलाई उचालिसकेको छौँ। अनि अब टाइम आएको छ अफरिङ टाइमको। अनि यसमा गीत चाहिँ हाम्रो पास्टर बाले लिएर आउँदै हुनुहुन्छ। अनि उहाँलाई पनि हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ।
Hello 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 check hello. हुन्छ, सम्पूर्णमा जय मसीह, हालेलुया। तपाईँहरूको अगाडि पुरानो भजन आज कसैको नभएको कारणले मौकामा गाइदिन लागेको। अनि तपाईँहरूको अगाडि सन्तोष तिरुवा आदरणीय पास्टर सन्तोष दाईले गाउनुभएको भजनलाई मेरो मनको सबै कुरा बुझ्नुहुने येशू, जो गीतले त्यही भन्छ, मेरो मनको सबै कुरा उहाँलाई भन्छु जसले सबै कुरा बुझ्नुहुन्छ। अनि यो भजनद्वारा परमेश्वरलाई महिमा होस्। अनि हामी अफरिङ उठाउनेछौँ। हेलो चेक, अलिकति साउन्ड बढाइदिनुहोस् mic. Hello check, hello check, hello hello check, hello hello check. तपाईँले साथ दिन सक्नुहुन्छ सुनेर है त। ट्र्याक अलिक ठुलो, ट्र्याक अलिकति, ट्र्याक अलिकति ठुलो, ट्र्याक अलिकति।
मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनीमा सुम्पन्छु। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनीमा सुम्पन्छु। उनी मेरो जीवन सहारा, येशू मेरो जीवन सहारा। ताली बजाउँदा नै हुन्छ। थिएन कोही यो संसारमा मलाई खोज्ने, न त मेरो मन कति व्यथालाई बुझ्ने। थिएन कोही यो संसारमा मलाई खोज्ने, न त मेरो मन कति व्यथालाई बुझ्ने। चोटे चोट र घायल अँध्यारो जीवनमा उनी आई लगाइदिए शान्तिको मलामा। उनी मेरो जीवन सहारा, येशू मेरो जीवन सहारा। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु। अशान्तिका ती दिनहरू भुल्न सके जब पाए मैले जुन दिन मेरो प्रभुलाई। अशान्तिका ती दिनहरू भुल्न सके जब पाए मैले जुन दिन मेरो प्रभुलाई। मन बदलाउने गहिरो प्रेम पाए, भरिएर पोखिरहने प्रेम पाए। उनी मेरो जीवन सहारा, येशू मेरो जीवन सहारा। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनीमा सुम्पन्छु। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनीमा सुम्पन्छु। उनी मेरो जीवन सहारा, येशू मेरो जीवन सहारा। उनी मेरो जीवन सहारा। जय मसीह सबैलाई। Thank you so much.
हुन्छ, पास्टरबाले असल स्वरमा अफरिङ टाइममा गीत गाइसकेर गइसक्नु भइसकेको छ। अनि अब समय आएको छ भेटीको प्रार्थनाको लागि। अनि यो समय चाहिँ म हाम्रो डिकनी आमालाई दिन चाहन्छु। उहाँलाई पनि ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हालेलुया। हुन्छ है, सबैमा जय मसीह। हुन्छ, यो समय दिनुभएकोमा हाम्रो लिड गर्ने हाम्रो बहिनीलाई पनि धन्यवाद। अनि आउनुहोस्, हामी भेटी अनि दशौंस मिसन भेटीको निम्ति हामी आशिष माग्नेछौँ। तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। हालेलुया। जीवित अनि महान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान तुलाउनु हुने पिता, आज यस घडी प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछु प्रभु। आज तपाईँलाई जसरी हामीले आदर अनि प्रेम गरिकन प्रभु जति पनि आज हामीले आज मुठी खोलेका छौँ परमेश्वर बुवा तपाईँको राज्यमा, आज साँच्ची नै प्रभु आज यो मुठी खोल्ने हृदय जसरी प्रभु तपाईँले दिनुभएको छ प्रभु, अबको दिनहरूमा अझै धेरै प्रभु तपाईँको राज्यमा मुठी खोल्ने हृदयहरू ख्रीष्ट तपाईँले हामीलाई दिनुहोस् पिता। तपाईँलाई धन्यवाद दिँदछु। आज भेटी जति पनि उठिएको छ, दशांशहरू उठिएको छ प्रभु, आज दशांशहरू गर्ने परिश्रम गर्ने हात हुँदी प्रभु, हरेक उहाँहरूले हेर्ने काम हुँदी प्रभु, सबै थोकमा प्रभु तपाईँको प्रशस्त मात्रामा आशिषहरू बोल्दछु यस घडी प्रभु। अनि यस घडी भेटीहरू प्रभु तपाईँको हातमा राख्दछु। जसरी प्रभु आज भेटीहरू आज हामीले मुठी खोलेर चढाएका छौँ प्रभु, आज यो भेटीले चाहिँ प्रभु तपाईँको राज्यमा असल काममा प्रभु आज असल तरिकाले प्रभु ठुलो कामहरू गर्नमा सहायता हुनेछ पिता। तपाईँलाई धन्यवाद दिँदछु। अनि यस घडी पिता जसरी प्रभु आज मिसन भेटीहरू उठिएको छ प्रभु, साँच्चै नै प्रभु आज यो मिसन भेटीले चाहिँ प्रभु तपाईँको राज्यमा ठुलो काम अनि तपाईँको महिमाको कामहरू भइरहेको छ प्रभु। आज मिसन भेटीमा पनि प्रभु तपाईँको आशिषहरू बोल्दछु। जहाँ प्रभु अभाव हुँदछ प्रभु, आज मिसन भेटीले त्यहाँनिर तपाईँको ठुलो कामहरूद्वारा प्रभु अर्को महिमाको कामहरू गरिरहेको छ पिता। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज साँच्ची नै प्रभु आज तपाईँको वचनले भन्दछ, जुन नापले तिमीहरूले दिनेछौ अनि त्यही नापले म तिमीहरूलाई दिनेछु भन्नुभएको छ पिता। आज तपाईँको स्वर्गीयको झ्याल ढोका खोलिकन प्रशस्त मात्रामा आज हाम्रो मण्डलीमा तपाईँको आशिषको वर्षातहरू बोल्दछु प्रभु। हाम्रो हरेक काम हुँदी प्रभु तपाईँको आशिषहरू बोल्दछु। मलाकी 3:10 पदलाई प्रभु म दाबी गर्दछु कि आज प्रभु साँच्ची नै तपाईँको सबै आशिषहरूले चाहिँ प्रभु भरिपूर्ण गरेर दिनुहोस् पिता। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। धन्यवाद भएको होस् प्रभु। आज यो भेटी दशांशहरू सबै थोक राख्ने हात हुँदी प्रभु तपाईँको आशिषहरू बोल्दछु। राख्ने भण्डार हुँदी प्रभु तपाईँको आलो रगतद्वारा हाम्रो सुरक्षाहरू बोल्दछु पिता। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। धन्यवाद दिँदै प्रभु आज यो भेटीको प्रार्थनामा आशिष माग्छु जिउँदो येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
आउनुहोस् न, हाम्रो डिकनी आमालाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि हुन्छ, हामीले भेटीको निम्ति प्रार्थना पनि गरिसकिसकेको छौँ। अनि अब समय आएको छ भजन सङ्ग्रहको समय। अनि भजन सङ्ग्रहदेखि लिएर प्रेज एन्ड वर्सिपको समय पनि सबै म हाम्रो वर्सिप लिडर अशोक दाजुलाई दिन चाहन्छु। उहाँलाई पनि ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, हालेलुया, हालेलुया। यहाँ सबैलाई विशेष ख्रीष्टको नाउँमा जय मसीह। अनि प्रभुलाई महिमा होस्। मैले भन्नुभन्दा अगाडि नै हामी सबैजना आफ्नो पाउमा खडा भइसकेको छौँ र म भजन सङ्ग्रह पाठ पढ्नेछु, तपाईँहरू मसँग डोर्याउन सक्नुहुन्छ। यहाँ भनेको छ भजन सङ्ग्रह 18 को 31 देखि 33 सम्म। किनकि परमप्रभु बाहेक
परमप्रभु बाहेक
अरू को परमेश्वर छ र?
अरू को परमेश्वर छ र?
हाम्रो परमेश्वर बाहेक
हाम्रो परमेश्वर बाहेक
अरू चट्टान को छ र?
अरू चट्टान को छ र?
उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ
उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ
र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ।
र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ।
उहाँले मेरो खुट्टाहरू
उहाँले मेरो खुट्टाहरू
मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ
मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ
र उच्च स्थानमा खडा हुन मलाई
र उच्च स्थानमा खडा हुन मलाई
सक्षम बनाउनुहुन्छ।
सक्षम बनाउनुहुन्छ।
आमेन, हालेलुया।
आमेन, हालेलुया।
हुन्छ, प्रभुलाई महिमा होस्। अनि हामी साथै आराधनामा पनि जानेछौँ। फेरि पनि सबैले भन्नेछौँ हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
हुन्छ, हाम्रो स्वर्गीयमा हुनुहुने परमेश्वरलाई महिमा होस्। र फेरि पनि हामी सधैँ चाहिँ यो ठाउँमा भेला भएको छौँ, कारण हाम्रो परमेश्वरलाई उचाल्नका लागि। आमेन, हालेलुया।
आमेन, हालेलुया।
अनि हिजो मैले युथ सङ्गतिमा भन्दै थिएँ, आज परमेश्वरले हाम्रो जीवनबाट चाहनुभएको आराधना चाहिँ के हो त भन्दै गर्दाखेरि आत्मा अनि सत्यतामा। आमेन, हालेलुया। अनि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँनिर भवनभित्र हुन्जेल, हामी आराधनाको समयमा हुन्जेल परमेश्वरको भवनमा हामी रहनेछौँ। हामी जहाँ छौँ हाम्रो तन मन धन सबै हामी यहीँनिर राख्नेछौँ। अनि बाहिरको कुराहरूलाई बिर्सिदिनुहोस्। अनि हामी प्रभुलाई, उहाँलाई हामी आदर गर्दै केही भजनहरू गाएर हामी आराधनाहरू गर्नेछौँ। र आराधनामा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। तपाईँ सबैजना मेरो प्रार्थनामा सहभागी हुनुहोस्।
हो प्रभु, तपाईँ परमेश्वरलाई आज यो समय आज हामी धन्यवाद दिँदछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस घडी हामी तपाईँको अगाडि आउँदछौँ, जहाँ तपाईँ स्वर्गीयमा सिंहासन अनि पृथ्वीलाई पावदान तुल्याउनु हुने प्रभु हुनुहुन्छ।
तपाईँको नजिक यो समय तपाईँको उपस्थितिमा आज हामी आउँदछौँ। यस तपाईँको
हामी तपाईँको अघि आउँदछौँ यस घडी।
आइरहेछौँ।
अनि परमेश्वर, हामीलाई थाहा छ पवित्र आत्माको भरपुर उपस्थिति तपाईँले हामीलाई पहिलेदेखि नै दिनुभएको छ। He is already with us and we would like to welcome you in our heart, in our life. हामी तपाईँलाई हाम्रो जीवन र हाम्रो हृदयमा हामी स्वागत गर्दछौँ। And we let you do the work you've been prepared. तपाईँले हाम्रो जीवनमा राख्नुभएको कामहरू प्रभु हामी गर्न दिन्छौँ तपाईँलाई। यस गरी प्रभु तपाईँले हामीलाई डोर्याउनुहोस्। हाम्रो स्वर्गलाहरूमा प्रभु तपाईँ रहनुहोस्। तपाईँलाई महिमा गर्ने भजनहरू हामी गाउन सकौँ र तपाईँ परमेश्वरलाई स्वर्गीयमा गुन्जमान हामी गराउन सकौँ। धन्यवाद दिन्छौँ। तपाईँको भरपुर उपस्थिति हाम्रो माझमा दिनुहोस्। सबै बिन्ती प्रार्थना तपाईँको हातमा दिँदै प्रार्थनामा आशिष दिने अनुग्रह चाहन्छु जीवित येशूको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया।
हालेलुया।
तपाईँहरूलाई लिरिक्स अगाडि आयो होला, लिरिक्स हेर्दै गर्नेछौँ।
Wait, I'll
हुन्छ, हामी कौन है कौन है राजाका राजा भन्ने भजन हामी गाउँदै प्रभुलाई महिमा दिनेछौँ। तपाईँहरू सबैजना दिल खोलेर नाच्न सक्नुहुन्छ। आमेन, हालेलुया। कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। बोलो कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है राजाओं का राजा, यीशु है उसका नाम, यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार। सबैले भनेछौँ, तो करो जय जयकार, तो करो जय जयकार। पानी पे चलता है, भीड़ को खिलाता है, पानी पे चलता है, भीड़ को खिलाता है, शैतान भी डरता है यीशु के नाम से, शैतान भी डरता है यीशु के नाम से। बोलो कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। सबैले ताली बजाउँदै हामी। क्रूस को उठाया है, मौत को हराया है, फेरि क्रूस को उठाया है, मौत को हराया है, अनुग्रह से उसके हमने उद्धार पाया है, अनुग्रह से उसके हमने उद्धार पाया है। बोलो कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। अलिकति छिटो गाउँ ल। तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। हालेलुया, साँच्चै नै परमेश्वरले आज हाम्रो निम्ति धेरै कुराहरू गर्नुभएको छ।
हालेलुया।
अनि त्यो कुरा चाहिँ हामी त्यसलाई there is nothing होइन, हामीले परमेश्वरलाई दिन सक्छौँ इन रिटर्न। तर पनि हामी हाम्रो आराधना, जिउँदो आराधनाले हामी परमेश्वरलाई महिमित तुल्याउँदछौँ। आमेन, हालेलुया, अनि स्वतन्त्र भन्ने शब्द मैले जहिले भन्ने गर्छु, हामी स्वतन्त्र भएर यो भजनले भन्छ, तेरे भवन में आनंद की भरपूरी है।
हालेलुया।
आमेन, आमेन। यीशु तू संग है, संग तो जीवन में संतुष्टि है। जब येशू हाम्रो साथमा हुनुहुन्छ, हाम्रो जीवन सन्तुष्ट हुन्छ। आमेन, हुन्छ, हामी यो अर्को भजनलाई हामी गाउनेछौँ।
आमेन।
अनि हामी सबैले सुनेको छौँ र आउँछ पनि होला, तर नि हामीलाई नयाँ लाग्न सक्छ, सिक्नेछौँ ल। ये जीवन है तेरा प्रभु जी, तू ही राज करे हो तेरी मर्जी। ये जीवन है तेरा प्रभु जी, तू ही राज करे हो तेरी मर्जी। संग तेरे हम गाते जाए, आए मुसीबत मुस्कुराए। संग तेरे हम गाते जाए, आए मुसीबत मुस्कुराए। हे तेरे भवन में आनंद की भरपूरी है। हो यीशु तू संग तो जीवन में संतुष्टि है। हो तेरे भवन में आनंद की भरपूरी है। हो यीशु तू संग तो जीवन में संतुष्टि है। क्रूस पर सब हुई समाप्ति, हारा शैतान मिली पापों से मुक्ति। क्रूस पर सब हुई समाप्ति, हारा शैतान मिली पापों से मुक्ति। तेरी मौत से मिली है आजादी, रोक सके न हमें अब कोई शक्ति। तेरी मौत से मिली है आजादी, रोक सके न हमें अब कोई शक्ति। है तेरे भवन में आनंद की भरपूरी है। हो यीशु तू संग तो जीवन में संतुष्टि है। हो तेरे भवन में आनंद की भरपूरी है। हो यीशु तू संग तो जीवन में संतुष्टि है। सबैले मेरो पछाडि। भरपूरी भरपूरी आनंद की भरपूरी,
भरपूरी भरपूरी आनंद की भरपूरी,
संतुष्टि संतुष्टि यीशु में संतुष्टि,
संतुष्टि संतुष्टि यीशु में संतुष्टि,
One more time. भरपूरी भरपूरी आनंद की भरपूरी,
भरपूरी भरपूरी आनंद की भरपूरी,
संतुष्टि संतुष्टि यीशु में संतुष्टि,
संतुष्टि संतुष्टि यीशु में संतुष्टि।
मेरा प्याला उमड़ उमड़ते भरे, मेरा जीवन यीशु तू खुशी से भरे। हे तेरे भवन में आनंद की भरपूरी है। हो यीशु तू संग तो जीवन में संतुष्टि है। हो तेरे भवन में आनंद की भरपूरी है। हो यीशु तू संग तो जीवन में संतुष्टि है। सबैले हो तेरे भवन में आनंद की भरपूरी है। यीशु तू संग तो, यीशु तू संग तो, यीशु तू संग तो जीवन में संतुष्टि है। हालेलुया, साँच्चै नै है, भजनद्वारा परमेश्वरलाई महिमा होस्।
हालेलुया।
अनि हामीले नाच्यौँ, गायौँ, अनि हामीले फिजिकल आराधना परमेश्वरलाई दियौँ। अनि अब हामी आत्मामा हामी प्रभुको अगाडि हामी जानेछौँ, जो हाम्रो यहाँनिर होइन तर परमेश्वरको नजिक जहाँ उहाँ हुनुहुन्छ अनि उहाँको नजिक हामी पवित्र आत्माद्वारा हामी जानेछौँ र हामी यो भजनलाई हामी गाउनेछौँ, भनौँ म कसरी हृदयको गहिराई भन्ने। आउनुहोस्, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ यो घडी, ताकि आज हामी परमेश्वरको योजना हाम्रो जीवनमा राख्नुभएको हरेक कुरा हामी देख्न सकौँ। हाम्रो हृदयको आँखाहरू हामी खोल्नेछौँ यो घडी। परमेश्वर तपाईँ अनि मलाई आज भेट्नलाई जसरी त्यो अदनको बगैँचामा आउनुहुन्थ्यो, जसरी आदमलाई भेट्न आउनुहुन्थ्यो अनि त्यसै गरी परमेश्वर तपाईँ अनि मलाई भेट्न चाहनुहुन्छ यस घडी। यो समय उहाँमा हामी जानेछौँ, किनभने प्रिय आज परमेश्वरले जस्तो हाम्रो हृदयलाई कसैले छुन सक्दैन, परमेश्वरले जस्तो आज हामीलाई कसैले पनि प्रेम गर्न सक्दैन। येशू, पवित्र आत्मा, हामी तपाईँको अगाडि आउँदछौँ यस घडी। There is no one like you that can touch our heart. हाम्रो तृष्णा मेटाउने प्रभु तपाईँ बाहेक अरू कोही पनि छैन। हाम्रो हृदयलाई परिवर्तन गर्ने तपाईँ बाहेक अरू कोही पनि छैन। There is nobody, there is no one like you, Jesus. And we want to come to your presence at this moment. We want to glorify you. We want to praise your holy name, Jesus. Hallelujah.
Oh,
Oh. आउन हामी यो घडी परमेश्वरको उपस्थितिमा जानेछौँ, उहाँलाई भन्नेछौँ, प्रभु, I want to come to your presence.
तपाईँ परमेश्वरको नामलाई आज हामी उचाल्दछौँ। ओ यासुन्दी याराबासुन्दी याराबाशाखा, तपाईँको नामलाई आज प्रशंसा।
I want to glorify your name. I want to lift you up. प्रभुलाई भन्नुहोस्, तपाईँको नजिकमा आउँदछु, मलाई तपाईँको अगाडि तपाईँको छेउमा बस्न दिनुहोस् भन्नेछौँ।
ओ यालाबाशोको यारी याराबासुन्दो याराबासादिया। ओ यालाबासान्दी यारी यालाबाशाखा यालाबासोदिया। ओ यासिदी ओ यारी यालाबासुन्दी याराबा।
प्रभु, आज हामी जति तपाईँको नजिक आउँछौँ त्यति आज हामी आफैलाई हराउँदछौँ।
आज तपाईँको नामलाई उचाल्दछौँ।
अनि जब हामी आफैलाई हराउँछौँ अनि हामी तपाईँलाई भेटाउँदछौँ। प्रभु,
Yes, yes,
हामी तपाईँको अगाडि आउँदछौँ।
yes, Lord. आज तपाईँको उपस्थितिमा आज हामी आउँदछौँ।
भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले, येशूले। जीवनको बाटो यो अँध्यारो थियो जो भर्नु भयो ज्योतिले, ज्योतिले। भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले, येशूले। जीवनको बाटो यो अँध्यारो थियो जो भर्नु भयो ज्योतिले, ज्योतिले। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हो। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने तिमी नै हो। जोडिन्छु तिमीसँग, तपाईँसँग जोडिन्छौँ, किनभने तपाईँ हाम्रो बाँच्ने आधार हुनुहुन्छ।
Yes, Lord. हुँदछ। आज
तपाईँ आज हाम्रो जीवनको रोटी हुनुहुन्छ।
तपाईँ हुँदछ। आज हाम्रो बाँच्ने आधार हुँदछ प्रभु।
तपाईँ आज हामीलाई सामर्थ्य अनि शक्ति दिने प्रभु हुनुहुन्छ। आज हामी तिर्खाउँदै गर्दा, भोकाउँदै गर्दा आज हाम्रो भोक अनि प्यास मेटाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको वचनले आज हामीलाई तृप्त पार्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। जसरी तपाईँको वचनमा भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन, मानिस रोटीले मात्रै बाँच्ने होइन, तर तपाईँ परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनद्वारा बाँच्नु पर्दछ।
Yes.
हामी तपाईँको अघि आउँछौँ प्रभु यस घडी।
Yarabashaka. Oyandala yarabashaka.
We want to be touched by you. We want to get lifted up by you, Lord.
Yala yarabashoko yala. Oyandi yarabashikia.
तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु।
Yes, Lord. Power, power, power.
पवित्र आत्मा, यस घडी हामी तपाईँको अगाडि आउँदछौँ।
जति गहिरो
हामी तपाईँमा प्रभु गहिरिन चाहन्छौँ।
आफैलाई
प्रभु, आज तपाईँ एउटा यस्तो इनार हुनुहुन्छ जहाँ आज हामी जहिले पनि गहिरिन चाहन्छौँ, जहाँ हामी आज आफैलाई हराउने गरी आज हामी पस्न चाहन्छौँ।
आफैलाई
And that इनार is you. त्यो इनार प्रभु तपाईँ हुनुहुन्छ। आउनुहोस्, यस घडी हामी हाम्रो सबै हातहरूलाई हामी स्वर्गीयतिर हामी उचाल्दै भन्नेछौँ, जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु। जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु। जति गहिरिन्छु म आफैलाई हराउँछु, येशू आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु। हो भन्नेछौँ परमेश्वरलाई, म आफै हराउन चाहन्छु, म आफै आज यो संसारमा हामी बिलाउन चाहन्छु, ताकि आज प्रभु तपाईँको राज्यलाई भेट्न सकौँ, ताकि तपाईँको सत्यतालाई हामी भेट्न सकौँ, ताकि तपाईँ प्रभुलाई हामी अझै मजाले हामी चिन्न सकौँ, ताकि आज हामी तपाईँको भवनमा हामी हराउन सकौँ। हो प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ। आज हामी परमेश्वरको यस्तो गहिराइमा हामी जाउँ जहाँ हामी संसारको सबै कुरा हामी भुल्न सकौँ, जहाँ आज हामी परमेश्वरको केवल उहाँको राज्यलाई हामी देख्छौँ, जहाँ हामी केवल तपाईँ अनि म चाहिँ ख्रीष्टसँग त्यो ठाउँमा रहन्छौँ।
तिमीले जस्तो
जसरी आज त्यो आदमको बगैँचामा केवल आदम अनि परमेश्वर हुनुहुन्थ्यो, त्यसै गरी आज यो समय let us go into that presence. आज हामी त्यो भवनमा जाउँ, त्यो उहाँको उपस्थितिमा जाउँ, केवल जहाँ तपाईँ अनि केवल येशू ख्रीष्ट हुनुहुन्छ, जहाँ केवल तपाईँ अनि परमेश्वर हुनुहुन्छ। That only you two are talking, that only you two are having a conversation. जहाँ तपाईँको भित्र हृदयको कुराहरू परमेश्वरलाई तपाईँले भन्नुहुन्छ, जहाँ तपाईँको भित्र लागेको चोटहरू प्रभुलाई तपाईँले सुनाउनुहुन्छ।
त्यो आज ठाउँमा केवल तपाईँ अनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ।
जति गहिरो छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा
महिमा
येशूलाई भेटाउँछु।
यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हो। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै हो। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हो। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै हो। पिउने इनार तिमी नै हो। प्रभु, आज हामीलाई तपाईँको त्यो इनारमा हामीलाई डुब्न दिनुहोस्। प्रभु, आज हाम्रो प्यास आज अलिकति मात्रै होइन, थोरै मात्रामा होइन प्रभु, तर तपाईँको त्यो सागरमा हामीलाई डल्लै प्रभु हामीलाई भिज्न दिनुहोस्।
Yes.
Let us get wet by your glory.
Yes, Lord.
तपाईँको महिमाद्वारा प्रभु आज हामीलाई भिजाउनुहोस्।
Yes.
हाम्रो सबै पापहरू प्रभु आज हामी पखाल्न सकौँ। होला प्रभु, आज हामी यो भवनमा आउनुभन्दा अगाडि हामी कस्तो हृदय लिएर आएको थियौँ होला, आज हामी कुन कुराबाट हामी गुज्रेर आएको थियौँ होला। प्रभु, म डिक्लेयर गर्छु, जब हामी यो भवनमा पस्यौँ, जब हामी यो भित्र, यो मण्डली हामी भवनभित्र जब पस्यौँ, तपाईँ परमेश्वर, तपाईँको पवित्र आत्माले आज हामीलाई धोएको छ। तपाईँले आज हामीलाई नयाँ बनाउनु भएको छ। सबै कुरा प्रभु आज यो भवनमा पस्नुभन्दा अगाडि आज बाहिर निस्किएको छ। It's left outside. We are clean, we are pure with the Holy Spirit. प्रभु, तपाईँको पवित्र आत्माले, तपाईँको रगतले आज हामी धोइएको छौँ, आज हामी पखालिएको छौँ अनि हामी शुद्ध गरिएको छौँ। Let us remain same forever. प्रभु, आज हामीलाई सधैँ एकै हुनलाई त्यो हृदयहरू दिनुहोस्। महिमा प्रभु तपाईँलाई, प्रशंसा तपाईँलाई, धन्यवाद छ। आराधनामा प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो। We glorify your name, Father God. We worship you. We praise your name. सबै कुरा प्रभु तपाईँको हातमा दिन्छौँ अनि तपाईँको भरपुर उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। हामीलाई डोर्याउनु भयो, तपाईँको नजिक हामीलाई लानुभयो अनि हामीलाई विश्वास गर्छौँ, we got something new in our life. प्रभु, हामीले नयाँ कुरा हामीले पाएको छौँ, यो हामी विश्वास गर्छौँ। धन्यवाद छ। सारा आदर भक्ति महिमा प्रभु तपाईँलाई दिँदै, बाँकी रहल सङ्गति सबै तपाईँको लागि दिँदै प्रार्थनामा आशिष दिने अनुग्रह चाहन्छु जीवित येशूको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया।
हालेलुया।
हुन्छ, प्रभुलाई महिमा होस्। अनि यो समय म हाम्रो लिड गर्ने बहिनीलाई दिन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।
हालेलुया। हुन्छ, हामी सबैजना प्रभुको उपस्थितिभित्र छिरिसकेको छौँ अनि आज हाम्रो वर्सिप लिडरले एउटा असल आराधना गरेर गइसक्नु भएको छ। आउनुहोस्, हामी हाम्रो वर्सिप लिडर अनि क्वायर टिमलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अनि अब यो जुन समय आएको छ, यो चाहिँ प्रभुको जीवित वचन सुन्ने समय आएको छ। अनि यो समय चाहिँ म पास्टर बालाई दिन चाहन्छु। उहाँ आउँदै गर्दाखेरि पनि आज हामी परमेश्वरको दासलाई ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हालेलुया। सरको आवाज भनौँ, हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। हामीले प्रभुको नजिक जान सक्यौँ। एकचोटि हामी क्वायर टिमलाई हामी ताली बजाएर धन्यवाद दिउँ न, सबै मिलेर ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अति नै शक्तिशाली आराधना, हामी उहाँको नजिक जान सक्यौँ। प्रभुलाई महिमा होस् र क्वायर टिमलाई धेरै धन्यवाद। आउँदो दिनमा अझै धेरै उहाँको महिमाभित्र हामी अझै छिर्नेछौँ आराधकको के भन्छ सहायताद्वारा। हुन्छ, प्रभुलाई महिमा होस्। यहाँहरू सम्पूर्णलाई फेरि पनि विजय येशूको नाउँमा जय मसीह, जय मसीह। अब यता र उता अब सधैँको चाहिँ हजुर 1 2 3 गो। कति राम्रो सुनिरहेको छ। प्रभुलाई महिमा होस्। र हामी ल छिटै हामी वचनतिर हामी जानेछौँ। हाम्रो समयहरू यहाँहरूलाई पनि स्वागत गर्न चाहे। तपाईँहरूको माझमा तपाईँले ब्यानर भेटाउनु भयो, मैले तपाईँहरूलाई पठाइदिएको थिएँ परमेश्वरको महिमा अनि ग्लोरी अफ गड। तपाईँले डिस्प्लेमा प्रोजेक्टरमा यता के भन्छ तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले पदहरू खण्डहरूलाई तपाईँले भेटाउन सक्नुहुन्छ है त्यहाँ हेरेर। सबैले भन्नु त हालेलुया। हामी केही समय हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। तपाईँहरूको फोनलाई साइडमा राख्नुहोस् एकैछिनको लागि। धेरैजना मान्छेले चर्चमा मैले सुन्ने गरेको छु, ठ्याक्कै चर्चमा जब वचनको बेला भयो भने पछाडि चाहिँ फुटबल हेर्दो रहेछ, फेरि कसैले टिकटक हेर्दो रहेछ, होइन? म घुम्दै आएको छुइनँ है तपाईँकोतिर, मैले सुन्ने गरेँ हो। यदि त्यस्तो हो भने एकछिन साइड राखौँ हामी, कि पास्टरले थाहा पाएर भने जस्तो लागिरहेको होला, मलाई थाहा छैन, फेरि तपाईँ हेर्दै हुनुहुन्छ छैन। तर यो समय चाहिँ हामी प्रभुलाई आदर गर्दै उहाँको वचनलाई सुन्नेछौँ। हालेलुया, हालेलुया। हप्ताौँभरि व्यस्तता थियौँ हामी, अनि यो समय चाहिँ हामी प्रभुलाई आदर गर्न हामी आएका छौँ र विशेष चाहिँ वचन सुन्नलाई हामी आएका छौँ। तपाईँलाई थाहा छ, वचनले मानिसलाई जीवन दिन्छ, वचनले हामीलाई बाटो देखाउँछ। अनि त्यही भएर दुष्टले चाहिँ वचन सुन्न दिँदैन, अल्छी बनाउँछ, विभिन्न कुरा गर्छ। तर आज हामी वचन सुन्नेछौँ र परमेश्वरको महिमालाई हामी लिएर जानेछौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित महान परमेश्वर बुवा, तपाईँ बुवालाई हामी धन्यवाद दिन्छौँ अनुग्रहको लागि, अभिषेकको लागि। होली स्पिरिट, आजको दिनमा तपाईँको वचन हामी सुन्दैछौँ। गहिरो कुराहरू तपाईँ हामीसँग बोल्दै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। आज हाम्रो हृदयहरू हामी खोल्दैछौँ। आउनुहोस् येशू, बोल्नुहोस्, राज गर्नुहोस्। जे वचन हामीसँग बोल्न चाहँदै हुनुहुन्छ तपाईँ, रहस्यमय कुरा, शक्तिशाली कुरा मण्डलीसँग तपाईँले आज खोल्दै हुनुहुन्छ। होली स्पिरिट, दुष्टले कुनै पनि वचन चोरी लैजाने छैन। यो वचन चाहिँ ओ प्रभु आज हाम्रो जीवनमा सयौँ गुणा फलहरू फल्नेछ। येशू प्रभुको नाउँमा आमेन। मैले तपाईँहरूसँग परमेश्वरको महिमा, ग्लोरी अफ गड को विषयमा हामी हेर्दैछौँ। सबैले मलाई हेर्नुहोस् है, यताउता नगर्नुहोस्, तपाईँले ध्यान दिएर सुन्नुहोस्। आज परमेश्वरको महिमा किन आज हामी देखिरहेको छैनौँ? परमेश्वरको महिमालाई हामी किन भेटिरहेको छैनौँ? अनि परमेश्वरको महिमा चाहिँ अझै हाम्रो जीवनमा कुन प्रकारले आउँदैछ हाम्रो अगाडि? अबको दिनमा, अबको हप्तामा, अबको महिना, वर्षौँमा परमेश्वरको महिमा चाहिँ के रहेछ, ग्लोरी हाम्रो लागि के रहेछ भन्ने कुरालाई हामी आज हेर्दैछौँ। हालेलुया। यो महिमा हिजो तपाईँको घरमा थिएन होला, यो महिमा हिजोको दिनमा तपाईँको जोडीको बिचमा थिएन होला, त्यो महिमा हिजो तपाईँको छोराछोरीको बिचमा पनि थिएन होला। तर आज यो वचनले हामी सुन्दै गर्दा म के विश्वास गर्छु भने नि, त्यो महिमालाई हामी चाहिँ भेटाउँदैछौँ। हालेलुया।
भेटाउँदैछौँ। हुन्छ, हामी एउटा खण्डमा जानेछौँ, त्यस पछाडि अझै गहिरो कुरा हामी बुझ्नेछौँ। सुन्नुहोस् सबैले, उहाँहरू जाँदै गर्दा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। सुन्नुहोस् है मण्डली, प्रभु येशू जाँदै हुनुहुन्थ्यो बाटोमा, अनि एउटा गाउँमा पस्नुभयो। अनि जुन गाउँमा चाहिँ मार्था र मरियम भन्ने अनि एउटा उसको भाइ लाजरस भन्ने परिवारलाई भेटाएको छ। बाइबलले भन्छ, मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई घरमा स्वागत गरिन्। They welcome, उनीहरूले प्रभु येशूलाई घरमा के गरे? स्वागत गरे। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। सबैले भन्नु त हालेलुया। यो समयमा प्रभु येशू, सबैले सुन्नुहोस् है, प्रचारमा जाँदै गर्दाखेरि प्रभु येशूलाई भिडले पछ्याउँथ्यो, राइट कुरा। भिडले प्रभु येशूलाई हेर्ने आउँदथ्यो, राइट कुरा। तर कुनै यस्तो घर थिएन जसले प्रभु येशूलाई वेलकमको साथ स्वागत गर्न तयारी भइरहेको कुनै पनि यस्तो घर थिएन। तर अचम्मको कुरो, एकजना त्यो गाउँमा एउटा घर छ जुन घरले प्रभु येशूलाई स्वागत गर्दैछ। हालेलुया। आजको यो साँझमा म तपाईँलाई भन्छु, तपाईँ कतिजना परमेश्वरको महिमालाई स्वागत गर्न चाहँदै हुनुहुन्छ? तपाईँ कतिजना परमेश्वरको महिमालाई भेटाउन तपाईँ खोज्दै हुनुहुन्छ र तपाईँले बुबाको निम्ति, येशू ख्रीष्टको निम्ति तपाईँले हृदयको घरलाई त्यो ढोका खोल्न तयारी तपाईँ कतिजना हुँदै हुनुहुन्छ? म तपाईँलाई भन्छु, ती मार्था र मरियमको घरले प्रभु येशूलाई स्वागत गरे चाहिँ आज तपाईँको हृदयले त्यो ग्लोरीलाई, परमेश्वरको महिमालाई हेर्ने, भेटाउने त्यो प्रकारको सोचमा आउनु भएको छ नि, लेट्स तपाईँको हृदयलाई आज खोल्नुहोस्। सुन्नुहोस् है, खोल्नुहोस्, खोल्नुहोस् भन्दै गर्दा तपाईँले ध्यान दिएर परमेश्वरको वचनलाई सुन्नुहोस्। हालेलुया। हेर्नुहोस् है, यहाँ दुईजना दिदीबहिनी भेटाउँछौँ, मार्था अनि मरियम। दुईजनाले परमेश्वरलाई, प्रभु येशूलाई घरमा स्वागत गरे। अब सुन्नुहोस्, बाइबलले भन्छ यिनीहरूको सम्बन्ध प्रभु येशूसँग चाहिँ कति मिठो थियो, कति मिठो थियो। मार्था र मरियमको घरमा प्रभु येशू जानुभयो, भोजन गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो। हजुर, अरू घरमा यसरी जानु भएन प्रभु येशू, किनभने ती भिडहरूले हेर्ने मात्र गर्थ्यो। आज मानिसहरू वचन सुन्ने मात्र गर्छ, तर हृदयमा ग्रहण गर्ने मान्छे चाहिँ थोरै हुन्छ। त्यो भिडहरू यति धेरै मान्छे थियो, तर welcome गर्ने चाहिँ मार्थाको घर, के भन्छ, मार्था र मरियमको घर निस्किए। म तपाईँलाई आजको साँझ भन्छु, यी भिडहरूमा, संसार समाज विभिन्न ठाउँहरूमा ओ तपाईँ चाहिँ परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति हुनुपर्छ। हालेलुया। उहाँको निम्ति ढोका खोल्ने व्यक्ति हुनुपर्छ। सुन्नुहोस् है, यो परिवार एकदम बलियो थियो। किन भन्नुहोस् त? किनभने यो परिवारले परमेश्वरको आवाजलाई सुन्ने गर्थ्यो। यो परिवार एकदम भक्ति साथ परमेश्वरलाई आराधना गर्थ्यो। बाइबलले भन्छ मरियम चाहिँ के गर्थ्यो अरे? परमेश्वरको वचन सुन्ने गर्थ्यो। आज हामीलाई धेरै गाह्रो हुन्छ। अघि मैले भने वचनकै बेला चाहिँ साह्रै फन कोट्याउनु मन लाग्छ, साथीसँग गफ गर्नु मन लाग्छ। तर मरियमले जब येशूको आवाज, जब प्रभु येशूले बोल्नुहुन्थ्यो, अनि खुट्टामा बसेर, छेउमा बसेर प्रभु येशूको आवाजलाई सुन्ने गर्थ्यो। त्यो चाहिँ के हो? भक्ति। एकदम धेरै परमेश्वरप्रति प्रभु येशूको आवाज सुन्न चाहिँ मरियम तयारी हुन्थ्यो। हेर्नुहोस् है, यो परिवार चाहिँ एकदम मिठो परिवार, सुन्दर परिवार, जुन परिवारलाई प्रभु येशूले माया गर्नुहुन्थ्यो। बाइबलले भनेको छ है, बाइबलले भनेको छ मार्था र मरियमको परिवारलाई चाहिँ प्रभु येशूले माया गर्नुहुन्थ्यो। कारण किन? किनभने त्यो घरले प्रभु येशूलाई स्वागत गरे। मण्डली, आज तपाईँले प्रभु येशूको आवाजलाई सुन्न तयार हुनुहुन्छ, हृदयको ढोका खोल्दै हुनुहुन्छ भने प्रभु येशूले अरू कसैलाई होइन, तपाईँलाई नै माया गर्नुहुन्छ। हालेलुया। तपाईँसँग आउन तयारी उहाँ हुनुहुन्छ। तपाईँलाई थाहा छ, यो परिवारले प्रभु येशूसँगको सङ्गति थियो, रमाउने गर्थ्यो। उनीहरू सायद गाउनुहुन्थ्यो होला, भजन गाउँथ्यो होला। हजुर, किनभने मार्था र मरियमको हजुर, सङ्गति चाहिँ अरूसँग होइन, येशूसँग थियो। अनि भाइ लाजरस, अब सुन्नुहोस्, म गहिरो कुरा भन्छु, अब सुन्नुहोस्। यो परिवारमा यति धेरै प्रेम थियो, यति धेरै प्रभु येशूलाई आदर गर्थ्यो, यति धेरै परमेश्वरको महिमा थियो उनीहरूको घरमा। तर अचानक एक समयमा त्यो महिमा, त्यो प्रेम, त्यो चाहिँ खुसीको कुराहरू सकियो। हजुर, यति सुन्दर परिवार भत्कियो। मार्था र मरियम अनि भाइ तिनजनाको जीवन यति धेरै आनन्दित। प्रभु येशू आउनुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, गीतहरू गाए होला। ओ त्यो मार्था र मरियम अनि भाइले प्रभुको प्रशंसा गरे होला। ओ मिठो कुरा चाहिँ परमेश्वरको वचन सुन्ने गर्थ्यो। तर त्यही सुन्दर परिवार टुट्यो। लुकाको पुस्तकमा हामी हेर्छौँ भने प्रभु येशू चाहिँ स्वागत गरिएको छ भने यूहन्ना 11 जाउँ हामी। सुन्नुहोस् है, यो घर कसरी टुट्यो? जुन घरमा प्रभु येशू एकदम चाहना गर्नुहुन्थ्यो जानलाई, जानु पनि हुन्थ्यो प्रभु येशू, हेर्नुहोस् है। तर यही घर आज के भयो? टुट्दैछ, भत्किँदैछ। सबैले सुन्नुहोस् है, बाइबलले भन्छ, येशूले भन्नुभयो ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। यो सुन्दर घर जो मार्था दिदी, मरियम बहिनी अनि भाइ लाजरसको, यो तिनजनाको एउटा असल घर, सुन्दर घर चाहिँ भत्कियो। हजुर, त्यो भाइ मर्यो। सुन्नुहोस् है, घरमा ठुलो विपत्ति आयो, घरमा ठुलो शोक आयो। जुन घर चाहिँ हिजो एकदम धेरै खुसी थियो, तर आजको दिनमा यो घर चाहिँ शोकमा पर्यो। मार्था र मरियम रुँदैछ। मार्था र मरियमले प्रभु येशूलाई पत्र, के भन्छ, चिठी पत्र लेखेर पठाउँछ, तपाईँले माया गरेको भाइ आज बिरामी छ। हजुर सुन्नुहोस् है, त्यहाँनिर पाउँछौँ प्रभु येशूले कहाँसम्म माया गर्छ भन्ने कुरा चाहिँ बाइबलले भनेको छ, तपाईँले धेरै माया गरेको भाइ आज बिरामी भइरहेको छ। सुन्नुहोस् है, यता सबैले ध्यान दिनुहोस्। अब यो घर, जुन घरमा हिजो धेरै उज्यालो थियो, जुन घर चाहिँ एकदम ब्राइटनेसले भरिएको थियो, महिमै महिमा महिमा थियो, त्यहाँ शोक थिएन, त्यहाँ खुसी नै खुसी थियो। तर आज यही घर फेरि के हुँदैछ? शोक भएर जाँदैछ। यही घर आज रुँदैछ, यही घर आज विलाप गर्दैछ। यही घरमा चाहिँ ठुलो वज्रपात भएको छ, एकदम ठुलो एउटा चाहिँ दुःखको बाटो भएर जाँदैछ। तपाईँलाई भनौँ, त्यो बिचमा प्रभु येशू पुग्नुहुन्छ। अब सुन्नुहोस्, प्रभु येशूले मिठो कुरा भन्नुभयो। हो, मार्थाले भन्यो, प्रभु भाइ मरिसकेको छ, चियानमा राखेको कति दिन भयो अरे? 4 दिन भइसकेको छ, गनाइसकेको छ, भाइ चाहिँ नो मोर, सकिसक्यो। तर प्रभु येशूले एउटा मिठो कुरा भन्नुभयो। हालेलुया। हेर्नुहोस् है, येशूले तिनलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन? हजुर राम्रो सुन्नुहोस् है, यो कुरा भन्दै गर्दा प्रभु येशूले मार्था र मरियमलाई पक्कै पनि जुन घरमा स्वागत गर्यो, मार्था र मरियमले घरमा बोलाउनु भयो, त्यतिखेर प्रभु येशूले अघि नै धेरैचोटि भन्नुभएको हुनुपर्छ। त्यस कारणले मार्थालाई प्रभु येशूले के भन्दै हुनुहुन्छ हेर्नुहोस् है, के भन्दै हुनुहुन्छ? येशूले तिनलाई भन्नुभयो, कसलाई? मार्थालाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन? अघि नै मैले तिमीलाई भनिसकेको थिएँ त। के भन्नुभयो प्रभु येशूले हेर्नुहोस् है, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। Hallelujah, hallelujah. If you believe, you will see the glory of God. यदि आज मण्डलीले परमेश्वरमा विश्वास गरेर भत्केको पर्खाल छ, भत्केको कुराहरू छ, तर विश्वास साथ प्रभुलाई भन्यौ भने प्रभु येशूले भन्नुहुन्छ, तपाईँले परमेश्वरको महिमालाई भेटाउनेछ। हालेलुया। अब हेर्नुहोस् है, मार्था सकिसकेको छ, नो मोर। अब पछाडि लाइफ भत्ताभुङ्ग भएको छ, परिवार टुटिरहेको छ। हो, उसको दिमागले भन्दैछ छैन, हाम्रो घर फेरि बनिन सक्दैन। म तपाईँलाई भन्छु, यदि तपाईँ यस्तो भन्दै हुनुहुन्छ भने प्रभु येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, विश्वास गर्यो भने फेरि परमेश्वरको महिमा तिमीले देख्नेछौ। हालेलुया। परमेश्वरलाई ठुलो ताली बजाएर महिमा देऊ न। हेर्नुहोस् है, मार्थालाई भन्दै गर्दा प्रभु येशूले के भन्नुभयो? विश्वास गर्यौ भने, if you believe you will see, तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। कस्तो महिमा, कस्तो महिमाको कुरा गर्दैछ प्रभु येशूले। जुन घर टुटिरहेको थियो, जुन घर नाश भयो, त्यो घरलाई प्रभु येशूले रिस्टोर गर्दै हुनुहुन्थ्यो। हालेलुया। म तपाईँलाई भन्छु, तपाईँको खुसी लुटेको होला, हराएको होला, रोगले समाएको होला, परिवारमा अशान्ति होला, तर प्रभुले भन्नुहुन्छ यदि तिमीले आज पनि विश्वास गर्यौ भने तिम्रो सबै कुरा रिस्टोर हुँदैछ। हालेलुया। अनि त्यो चाहिँ के हो भन्नुहोस् त? ग्लोरी। त्यो चाहिँ के हो? महिमा। हालेलुया। हेर्नुहोस् है, प्रभु येशू जब के भन्छ लाजरस गाडेको चिहानको छेउमा जान्छ, 4 दिन भइसकेको। अब सुन्नुहोस्, प्रभु येशूले मिठो कुरा भन्नुभयो, त्यो ढुङ्गालाई हटाऊ। अब राम्रो सुन्नुहोस्, ढुङ्गा हटाऊ भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भने नि, त्यो बडी चिहान, त्यो बडी जहाँ लाजरस राखेको थियो, त्यो लाजरस भित्र छ, अनि त्यो लाजरसको बडी चाहिँ शरीर चाहिँ भित्र छ, बाहिरबाट ढुङ्गाले त्यो के भन्छ छेकेको हुन्छ। तर प्रभु येशूले भन्नुभयो यो ढुङ्गालाई हटाइदियो। हेर्नुहोस् है, गहिरो कुरा भन्दैछु म, तपाईँले राम्रो सुन्नुहोस् है, अनि बुझ्नुहुन्छ। प्रभु येशूले किन यो ढुङ्गालाई हटाऊ भन्नुभयो? हजुर, एउटा कुरा त के हो भने नि, त्यो मुर्दाले प्रभु येशूको आवाजलाई सुन्छ, समस्याले प्रभु येशूको आवाजलाई चिन्छ। तपाईँको दुःखलाई जब तपाईँ विश्वास गर्नुहुन्छ, अनि त्यो दुःखले पनि प्रभु येशूको आवाजलाई चिन्ने गर्छ। अब सुन्नुहोस्, वाइ, किन प्रभु येशूले त्यो ढुङ्गा हटाऊ भन्नुभयो? सुन्नुहोस् है, किन हटाउनु भयो, किन चाहिँ हटाऊ भनेर भन्नुभयो भने नि, त्यो ढुङ्गा हटाउनु भनेको चाहिँ मानिसको अविश्वासको कुराहरू, बुझ्नुभयो? मानिसले झट्टै विश्वास गर्न सक्दैन। मरिसकेको चार दिन भइसकेको लाजरस चाहिँ कसरी बिउतन सक्छ, कसरी चाहिँ फेरि पुनरुत्थान हुन सक्छ, अथवा कसरी जीवित हुन सक्छ? प्रभु येशूले पहिलो कुरा भन्नुभयो, तिमीहरूको अविश्वास चाहिँ अब हटाऊ। बुझ्दै हुनुहुन्छ नि? ढुङ्गा हटाउनुको अर्थ चाहिँ के हो भने, हामी कतिचोटि अविश्वासमा जिउँछौँ, हुनै सक्दैन, हुँदैन, बाटै छैन, हामी मर्छौँ, हाम्रो घर भत्किसक्यो। तर प्रभु येशूले भन्नुहुन्छ, अविश्वासको ढुङ्गालाई तिमी आज हटाऊ। अनि उहाँले भन्नुहुन्छ, विश्वास गर, तिमीले परमेश्वरको महिमा देख्नेछौ। हालेलुया। अब कसरी देख्यो भन्दाखेरि, जब प्रभु येशूले ढुङ्गा हटाऊ भनेर पछाडि जब मानिसहरूले ढुङ्गा हटायो, तब प्रभु येशूले लाजरसलाई बोलाउनु भयो। त्यो मरिसकेको लाजरस, सकिसकेको लाजरस, भत्किसकेको घरलाई प्रभु येशूले रिस्टोर गरिदिनु भयो। आज त्यो प्रभु येशू अरू कहीँ होइन, तपाईँ भित्र हुनुहुन्छ, म भित्र छ। त्यस कारणले प्रभु येशूले आजको यो साँझमा तपाईँ र मलाई यो भन्नुहुन्छ, तपाईँहरू मेरो रिलेसनसिप, तपाईँहरू मेरो परिवारको कुराहरू, रोगको कुराहरू सकिसकेको होला, आश छैन होला, तर प्रभु येशूले भन्दै हुनुहुन्छ, you have to believe. तिमी आज विश्वास गर, तिमीले महिमालाई देख्नेछौ, तिमीले चङ्गाई भेटाउँछौ, भेटाउँछौ, तिम्रो घर बनिन्छै बनिन्छ, तिम्रो रोग निस्केर जान्छै जान्छ। त्यो चाहिँ के हो भन्नुहोस् त? महिमा। हजुर, हालेलुया, हालेलुया। तपाईँको घरमा भएको अशान्ति निस्केर जान्छै जान्छ जब तपाईँले आज विश्वास गर्नुहुन्छ नि। प्रभु येशूले भन्नुभयो, महिमा तिमीले भेटाउँछौ। आज कतिजना तयार हुनुहुन्छ? तपाईँको रिलेसनसिप दह्रो भएको, तपाईँको नानी दह्रो भएको, श्रीमान श्रीमती बिचमा अझै प्रभुको काम गर्न सकौँ। कतिचोटि कति कुरालाई हामीलाई रोकिरहेको छ। हजुर, आज प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीले महिमा भेटाउँदैछौ आज। हालेलुया। महिमा भेटाउँदैछौ तिमीले आज। तिम्रो सबै कुरा आज रिस्टोर हुनेछ। त्यो चाहिँ महिमाभित्र पर्छ, महिमाभित्र पर्छ, महिमाभित्र पर्छ, ग्लोरीभित्र पर्छ। हजुर, त्यो मानिसहरूले त्यो भिडहरूले प्रभुको महिमालाई देखे। हो, प्रेज the Lord. त्यतिखेर देखे लाजरस जिउँदै शरीरमा ओ त्यो बाँधेको त्यो के भन्छ त्यो कात्रो सबैसँग ऊ जुरुक्कै उठेर आएको छ। अनि त्यो देख्दै गर्दा भिडहरूले भन्यो, यस is the glory. यो चाहिँ के हो त? महिमा हो। त्यो चाहिँ परमेश्वरको महिमा हो। हालेलुया। म तपाईँलाई भन्छु, आज हाम्रो जीवनमा चुनौतीको कुराहरू आउँछ, हाम्रो जीवनमा विभिन्न कुराहरू आउँछ, तर मण्डलीले जान्नुपर्ने कुरा भने नि विश्वास हो। मण्डलीले जान्नुपर्ने कुरा विश्वास हो, भरोसाको कुरा हो। र मण्डलीले यो विश्वासमा हिँड्यो भने हाम्रो लागि महिमा छ। हालेलुया। अनि त्यो महिमा हामी भेटाउँछौँ। तपाईँ कतिचोटि विभिन्न कुराले एक्लो महसुस पनि गर्नुहुन्छ, एलोन। म पनि धेरैचोटि दुःख आउँदाखेरि धेरै एलोन, कोही छैन जस्तो लाग्छ। हजुर, हामी कोठामा बसेर प्रभुसँग समय बिताउन त्यो बेला के भन्छ समय बिताउँछ, कति यस्तो क्षण पनि आउँछ हो। एलोन, हामी एक्लो महसुस गर्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, विश्वास गर्यो भने नि, हजुर, विश्वास गर्नेहरूलाई परमेश्वरको महिमा त्यो कोठाभित्र भेटाउनेछ। म एकचोटि जब वर्सिप गरिरहेको थिएँ, म कोठामा वर्सिप गर्दै गर्दाखेरि जब मलाई कुनै पनि कुरा भयो भने म वर्सिप गर्न सुरु गर्छु, प्रभुसँग समय बिताउँछु। अनि म वर्सिप गरिरहेको थिएँ, प्रभुसँग भजन गाइरहेको थिएँ। प्रभुले मलाई यस्तो ठाउँमा लानुभयो, पुरा बादल बादल भएको ठाउँमा पुरा। हेर्नुहोस् है, म वर्सिप गरिरहेको छु, आराधना गरिरहेको छु, तर मेरो चाहिँ हजुर बादल देखाउनुहुन्छ परमेश्वरले आराधनामा गर्दै गर्दा। सुन्नुहोस् है, अनि त्यो बादलभित्र मैले धेरैचोटि भन्ने गरेको छु, घरहरू देखाउनुहुन्थ्यो प्रभुले, सुन्दर सुन्दर घर, सुन्दर सुन्दर घर। तर जुन बेला मलाई डर लाग्थ्यो, जुन बेला म एक्लो महसुस गर्थेँ, म त्यति बेला प्रभुको नजिक जान्थेँ, विश्वास गर्थेँ। अनि परमेश्वरले मलाई अहिले थाहा भयो कि परमेश्वरले मलाई उहाँको महिमालाई देखाउँदै हुनुहुँदो रहेछ। हालेलुया। उहाँको महिमा चाहिँ मलाई आराधनाद्वारा लाँदै हुनुहुन्थ्यो रहेछ, देखाउँदै हुनुहुँदो रहेछ कि मण्डली तैँले सम्हाल्नुपर्छ। हालेलुया। परमेश्वरको महिमा हो त्यसरी देखाउँछ, उहाँको महिमाभित्र यसरी लान्छ। एउटा खण्डमा जाउँ फेरि। होरी मामा मामास्ते। परमप्रभु हेर्नुहोस् है, बाइबलले भन्छ भजन सङ्ग्रहको पुस्तक 34:18 परमप्रभु हरेस खाएकाहरूको नजिक हुनुहुन्छ। सबैले भन्नु हालेलुया। उहाँले आशा हराएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हजुर, भविष्य नदेखेकोहरू कतिजना हुनुहुन्छ? ओ मेरो कुरा चाहिँ कसैले सुन्दैन, सबै कुरा मेरो सकिसकेको, तपाईँको आश हराइसकेको छ नि। प्रभुले भन्नुहुन्छ तिमी चाहिँ आज बाँच्नेछौ। हालेलुया। प्रभुले भन्नुहुन्छ, हेर्नुहोस् के भन्नुभयो, ओ तिमीहरू चाहिँ हार खाएको छौ, गुहार माग्यो उता। हजुर, भजन सङ्ग्रहको लेखकले भन्छ मेरो गुहार चाहिँ, मेरो मद्दत, मैले हेल्प पाउने ठाउँ चाहिँ स्वर्गीय हो। अनि स्वर्गीयले मात्र मेरो पुकार सुन्छ। अनि हेर्नुहोस् है, भजन सङ्ग्रहको लेखकले के भन्छ, परमप्रभु चाहिँ हरेस खाएकाहरू, जसको आशै छैन, जसले कुनै पनि कुरा हुन सक्छ भन्ने एउटा सोचमा पनि आएको छैन नि, अनि उसले भन्दैछ म चाहिँ अब केही कामको छुइनँ रहेछु, मेरो चाहिँ लाइफ अगाडि नबढ्ने रहेछ। जो व्यक्तिले आज भन्दैछ नि, म लाइफमा हेर्नेलाई पनि भन्छु, परमेश्वरले तपाईँलाई बचाउन तयार हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई रिस्टोर गर्दै हुनुहुन्छ। किनभने वचनले भन्छ आशा गर्नेहरूलाई मानिसले होइन परमप्रभुले नै बल दिनुहुन्छ। ताली बजाएर परमेश्वरलाई हामी आदर गर्नेछौँ। हालेलुया। अब हेर्नुहोस् है, आशा त्यतिखेर सकिन्छ, आशा त्यतिखेर सकिन्छ। याइरस नाम गरेको एकजना व्यक्ति प्रभु येशूको नजिक जान्छ। सुन्नुहोस्, त्यो व्यक्तिले नि उसको छोरी मर्दै गरेको हुन्छ, मर्न लागेको हुन्छ। मान्छेले आशा कतिखेर सकिन्छ भन्ने कुरालाई म भन्दैछु। मान्छेले कतिखेर हरेस खाएर निधारमा हातले यसो गरेको तपाईँले देख्नुहुन्छ नि, कतिखेर गर्छ? जब त्यो मान्छेले आशा गरेको कुरा पाउँदैन, उसले जे कुरा सोचेको हुन्छ नि त्यो कुरा नपाउँदै गर्दा उसले त्यतिखेर धेरै उसको हृदय दुख्छ। अनि यो एउटा शासक याइरस गरेको नाम एउटा व्यक्ति चाहिँ उसले सुन्छ प्रभु येशू चाहिँ हाम्रो अगाडिको बाटो भएर जाँदैछ। सुन्नुहोस् है मण्डली, यता हेर्नुहोस्। अनि उसले सुन्नु बित्तिकै ऊ प्रभु येशूलाई भेट्न जान्छ। किन जान्छ भन्दै गर्दा उसको जीवनमा एउटा आशा थियो, आशा छ। अनि त्यो आशा प्रभु येशू थियो। कस्तो आशा चाहिँ लिएर जाँदै थियो? किनभने उसको छोरी चाहिँ मर्न लागेको हुन्छ। तपाईँले यो खण्ड चाहिँ मर्कुस 5:21 पढ्नुहोस् घरमा। मार्क 5:21 तपाईँले 43 सम्म हेर्नुहोस् है। अनि त्यो घरले प्रभु येशूमा ठुलो आशाको साथ त्यो पिता चाहिँ प्रभु येशूको नजिक जान्छ। सबैले सुन्नुहोस् है, ठुलो आशा लिएर जान्छ। धेरैचोटि हामी मानिसलाई ठुलो आशा भरोसा गरेर जान्छौँ, सफल हुँदैन। यो व्यक्तिले सायद सबैतिर पनि गर्यो होला, ऊ हरेस खाइसकेको, ऊ चाहिँ हार खाइसकेको जीवनदेखि काहीँ पनि एन्सर नपाउँदै गर्दा उसले एउटा आशा भेट्छ, त्यो चाहिँ येशू ख्रिस्ट। हेर्नुहोस् है। अनि जब ऊ जान्छ प्रभु येशूको नजिक, अनि त्यो व्यक्तिले भन्छ, गुरुज्यू मलाई दया गर्नुहोस्, मेरो छोरी मर्नै लागेको छ। भन्नुहोस् आज मण्डली, तपाईँको समस्या लिएर भन्नुहोस्, प्रभु मेरो घरमा तपाईँ चाहिएको छ, आज मेरो घरले तपाईँलाई बोलाउँदैछ, मेरो आवाज सुन्ने अरू संसारमा कोही पनि छैन, तपाईँ मात्रै हुनुहुन्छ। हजुर, अफिसियल काम किन नहोस्, जोडीको बिचको सम्बन्ध किन नहोस्, परिवारको खुसी किन नहोस्, त्यो रिस्टोर गर्ने नाम चाहिँ येशू नाउँ हो। हालेलुया। त्यो नाउँ चाहिँ येशू नाउँ हो। भन्नुहोस् आज, प्रभु मेरो श्रीमतीलाई अनुग्रह गर्नुहोस्, मेरो श्रीमानलाई अनुग्रह गर्नुहोस्, मेरो नानीहरूलाई अनुग्रह गर्नुहोस्, मेरो घरमा ठुलो महिमा तपाईँले फर्काएर ल्याइदिनुहोस्। त्यो व्यक्ति छोरीको समस्या लिएर अरू कहीँ होइन प्रभु येशू कहाँ गएको छ। हजुर, हामी धेरै बाठो हुन्छौँ। हजुर, मेरो मामाले पो सुन्छ त, मेरो अदालतको वकिलले सुन्छ, मेरो कुनै केले सुन्छ, मेरो कुले सुन्छ उनीहरूले, हजुर सुन्छ, तर पुरा एन्सर पुरा सोलुसन आउँदैन। सोलुसन भेटाउने ठाउँ चाहिँ येशू हुनुहुन्छ। हालेलुया। अनि त्यो व्यक्तिलाई थाहा भयो, हरेस छ, निराश छ, घर भत्किँदैछ, अनि ऊ जाँदैछ येशूलाई भेट्नको लागि। तर दुःख लाग्दो कुरा के हो भने नि, एउटा व्यक्ति कुदेर आउँछ, उनले आशा गरेको प्रभु येशूको छेउमा पुग्दा नपुग्दा, भन्दा नभन्दै गर्दाखेरि एउटा व्यक्ति आउँछ, प्रभु येशूलाई दुःख नदिनुहोस्, किनभने तपाईँको छोरी मरिसकेको छ। No more, finish. कतिजना तपाईँ आज कति कुराले तपाईँलाई लाग्दैछ फिनिस भयो मेरो सबै कुरा। प्रभु येशूले यसो फर्केर भन्नुभयो, हालेलुया। प्रभु येशूले यसो त्यो व्यक्तिलाई भन्नुभयो, ढाडस गर। आमेन, हालेलुया। प्रभु येशूले भन्नुभयो, you have to wait, पर्ख, तिमीले परमेश्वरको महिमा भेटाउँछौ। हालेलुया। प्रभु येशूले भन्नुभयो, ओ ढाडस गर, निराश नहु, तिम्रो छोरी मरेको छैन। प्रभु येशूले आजको साँझमा भन्दै हुनुहुन्छ, तपाईँको सम्बन्धलाई प्रभु येशूले भन्दै हुनुहुन्छ, निराश नहु, त्यो सम्बन्ध फेरि रिस्टोर हुँदैछ। हालेलुया। प्रभु येशूले भन्नुहुन्छ, तपाईँको घर भत्केको छ, नो। प्रभु येशूले भन्नुहुन्छ, विश्वास गर, that will be restore. प्रभुले फेरि पुनरुत्थान बनाउँदै हुनुहुन्छ, पूर्ण फेरि रिस्टोर गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, त्यो पिताले आवाज सुन्दै गर्दाखेरि, ओ तेरो छोरी सक्यो, there is no way भन्दै गर्दा त्यो पिताको हृदय दुख्दै थियो, टुट्दै थियो, हार्दै थियो, ओ सकिँदै थियो, नाश हुँदै थियो, उसको हृदय भत्किँदै थियो। तर त्यो प्रभु येशूले त्यो हृदयलाई हेरेर भन्नुभयो, तिम्रो हृदयलाई दह्रो बनाऊ, किनभने तिम्रो हृदय दह्रो हुँदै गर्दा तिमीले तिम्रो घरलाई फेरि महिमालाई भेटाउनेछौ। हालेलुया। त्यो महिमा तिमीले भेटाउनेछौ। तिम्रो हारेको सम्बन्धलाई फेरि परमेश्वरले रिस्टोर गर्नुहुनेछ। तिम्रो परमेश्वरले तिमी हिँड्दै गरेको लडाइँ चाहिँ, ओ प्रस्थान 14:14 साह्रै मनपर्छ, तपाईँको लडाइँ चाहिँ प्रभु येशूले लड्नुहुन्छ। अनि त्यस कारण प्रभु येशूले भन्नुहुन्छ, ढाडस गर, तिमीले परमेश्वरको महिमा भेटाउनेछौ। गिभ अप नदिनुहोस्। त्यो बाबाले गिभ अप दिएन। होली स्पिरिट, त्यो बाबाले गिभ अप दिएन। ओ त्यो बाबाले प्रभु येशूलाई आशा गर्यो, त्यस पछाडि प्रभु येशूलाई उहाँले घरमा लग्यो। हजुर, घरमा लगेर प्रभु येशूलाई आफ्नो छोरीको छेउमा लगिदियो। तपाईँलाई थाहा छ, नो मोर गिभ अप हुने कुरामा, सकेको कुरालाई हो जब हामी यसो हेर्छौँ त्यहाँ कुनै बाटै नदेखेको बेलामा बाटो बनाइदिनु हुने चाहिँ साइला काइला इभन पास्टर बाबु पनि होइन, राजा येशू मात्रै हुनुहुन्छ। हालेलुया। त्यस कारणले त्यो पिताले जान्यो, के भन्छ, हार खाएको बेलामा बाइबलले भन्छ निराश भएको बेलामा तिमी हार खाएको बेलामा बाटै नदेखेको बेलामा तिमीले परमप्रभुलाई विश्वास गर, किन उहाँले तिमीलाई बचाउनुहुनेछ। ताली बजाएर हामी परमेश्वरलाई हामी आदर गर्नेछौँ। हालेलुया। हेर्नुहोस् है, बाइबलले भन्छ ओ भविष्य तपाईँको लागि राखिदिनु भएको छ। हो आज देख्छौँ भत्किसकेको छ, भोलि फेरि हिँड्छौँ झन् धेरै भत्केको तपाईँले देख्नुहुन्छ होला। हजुर, तपाईँको सम्बन्ध, तपाईँको बिजनेस, तपाईँको काम, तपाईँको जोडीको कुराहरू, नानीको कुराहरू, हजुर आज भत्केको देख्नुहुन्छ, फेरि भोलि हिँड्नुहुन्छ त्यही बाटोमा झन् भत्केको देख्नुहुन्छ। तर प्रभु येशूले भन्नुहुन्छ ढाडस गर, पर्सिको पल्टमा चाहिँ नि तिमीले महिमालाई भेटाउनेछौ। हालेलुया। हो तपाईँ आजको दुःखलाई तपाईँले सम्हालेर हिँड्नुहोस्, भोलि फेरि दुःख आउँछ त्यसलाई नि सम्हालेर हिँड्नुहोस्, पर्सि तपाईँले परमेश्वरको महिमा भेटाउनुहुनेछ। हामी होइन 22 वर्ष क्याम्पमा बसेको, हामी होइन त्यो घरमा चुँदै गरेको छाना। जवानहरू सुन राम्रोसँगले, तिम्रो आमा बाबाले नि तिमीहरूलाई पानीले भिज्छ भनेर आमा बाबाले आफ्नो लुगाहरू, हजुर लुगाहरू खोलेर माथि त्यो छानामा लाउने गर्थ्यो। तर मिठो कुरा आमा बाबाले क्याम्पमा कहिले पनि प्रार्थना गर्न छोडेन। संसारमा हामीले यसो फर्केर हेर्नुहोस् त, भोटेले खेदाएको होइन हामीलाई, तर परमेश्वरले यसरी हामीलाई रिस्टोर गर्नुभयो। भोटेले खेदाएको हामीलाई राम्रै भयो, परमेश्वरले हामीलाई अमेरिकामा ल्याउनु भयो। हालेलुया। परमेश्वरको महिमा यसरी आउँछ मण्डली। हो हामी यस्तो हेर्दै गर्दा 22 वर्ष बसेको थियौँ, तर 23 वर्ष 24 वर्षको बादमा परमेश्वरले अमेरिकामा ल्याउनु भयो। त्यो के हो? महिमा हो। त्यो के हो? ग्लोरी हो। बाइबलले भन्छ विश्वास गर्नेहरूलाई परमेश्वरले यस्तो महिमा दिनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई आज त्यो महिमाभित्र लान चाहनुहुन्छ। तपाईँको भविष्य, काम, बिजनेस परमेश्वरलाई राखिदिनुहोस्। आज त्यो महिमालाई भेटाउन कतिजना तयार हुनुहुन्छ? म तयार छु। एभ्री डे म प्रभुलाई भन्छु, प्रभु तपाईँको महिमा मेरो घरमा दिनुहोस्, म चाहदिनँ। मेरो घरले तपाईँलाई महिमा दिन कतिचोटि हामी चुक्छौँ, तर तपाईँको महिमा हामीदेखि टाढा नलानुहोस्। किन म भन्छु थाहा छ? किनभने परमेश्वरको महिमाभित्र प्रेम छ, परमेश्वरको महिमाभित्र क्षमादान छ, परमेश्वरको महिमाभित्र चङ्गाई छ, परमेश्वरको महिमाभित्र छुटकारा छ, परमेश्वरको महिमाभित्र रिस्टोर हुने परिवार छ, परमेश्वरको महिमाभित्र आश्चर्य कामहरू पर्खिरहेको छ। त्यो महिमाले तपाईँलाई आज पर्खिरहेको छ मण्डली। म तपाईँलाई भन्छु, प्रभु येशूले भन्नुभयो मार्थालाई, if you believe, आज तिमी विश्वास गर्छौ भने नसोचेको कुरा, नदेखेको कुरा बाइबलले यहाँ यसरी भन्छ। स्लाइड गरिदिनुहोस् त छोरी। होली स्पिरिट। त्योभन्दा अगाडि हामी एउटा खण्डलाई पढौँ, अर्को लास्टको। तर यसो लेखिएको छ, हजुर भन्नुहोस् त सबैले, के लेखिएको छ? हजुर आमामा, हजुर 1 2 3, पहिलो नम्बर के भनेको छ? आमामा, अमेरिका कसले देखेको थियो? आमामा, तपाईँको हजुरबाले देखेको थियो? के देख्नु? हलो बाइक, गोरु बाइक, हजुर धानबारी बाइक, कोदालो बाइक, अरू केही देख्दैन। आँखाले नदेखेको अमेरिका परमेश्वरले हजुर उहाँको महिमाभित्र हामीलाई राखिदिनु भयो। हालेलुया। अब अर्को के भनेको छ? आमामा, कानले नसुनेको। हजुर कानले नसुनेको चाहिँ के हो भन्नुहोस् न? हजुर हजुर आमामा, अमेरिका आउँछ भनेर कहिले नसुनेको छोरीको लागि ताली बजाइदिउँ न। आमा, अमेरिका चाहिँ हामीलाई के लाग्थ्यो भने फेरि यसो हेर्दा ठुलो ठुलो बिल्डिङ, फिल्म हेरेर नि माइकल ज्याक्सनको के के हेरेर होइन, भ्यान्डम फिल्म, अब अलिकति पुरानो पुरानो के छ। हाम्रो सहर परमेश्वरले जुन सहर दिनुभएको छ दुध र मह बग्ने भन्दा कम चाहिँ छैन। हालेलुया। एभ्रिथिङ परमेश्वरले हामीलाई दिनुभएको छ। ताली बजाइदिनु परमेश्वरलाई, आदरको ताली। हेर्नुहोस् है, आँखाले नदेखेको डाउन टाउन हेर्नुहोस् न। मलाई त मेरील्यान्ड जानु साह्रै मनपर्छ, मेरो फेभरेट प्लेस। मलाई घुम्नु साह्रै मनपर्ने। समुद्रमा चप्लङ चप्लङ, पौडी चाहिँ खेलेको होइन है, नाउमा। बादलमाथि उड्छु म हेलिकप्टरमा, घोडामाथि चढ्छु घुत्रुक्क घुत्रुक्क, सोफातिर लड्छु कति चटक चटुक्कै, जिगुजीभित्र छिर्छु भक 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 भक, ढाड दुखेको च्वाट्टै। हजुर हजुर, परमेश्वरको अनुग्रह हेर्नुहोस् है, कानले नसुनेको, आँखाले नदेखेको, हाम्रो दिमागले नै नसोच्ने कुरा परमेश्वरले हामीलाई दिनुभयो। इन्जोय गर्नुहोस् परमेश्वरको महिमा दिँदै, परमेश्वरलाई आदर गर्दै, यो देशमा रहेर हामी परमेश्वरलाई आदर गर्दै हामी इन्जोय गर्नुपर्छ। म त भन्छु घुम्न जानुहोस् तपाईँ। हजुर, अब मैले भन्दा मेरो चाहिँ मेरील्यान्ड फेभरेट हो, साह्रै मनपर्छ। त्यहाँ हिँड्नु मनपर्छ श्रीमतीलाई साथमा समाएर। कतिजनालाई हिँड्नु श्रीमान श्रीमती मात्रै जानु मन लाग्छ भने जानुहोस् त्यहाँ, परिवार पनि जाँदा केही फरक पर्दैन। तर कुनै कुनै चाहिँ अब त्यही छ, खोला छ नि त। हजुर, सबैले एउटै लुगा लगाएको हुँदैन, तर राम्रो छ श्रीमान श्रीमती। कतिजनाले जाउँ जाउँ भइरहेको होला, मलाई भन्नुहोस्, म देखाइदिन्छु ठेगाना। हालेलुया। भर्खर जोडी भएकोहरू जानुहोस्। हजुर, बाइबलले भन्छ मेरील्यान्ड ओसियन सिटी, संसारको सबैभन्दा दोस्रो ठुलो समुद्र हो। आँखाले कानले नसुने, कानले त सुनेको हामीले पढेको है, फेरि आँखाले नदेखेको कुरा देख्यौँ त हामीले ओसियन सिटी। समुद्रको बिचमा अलिकति बिचबिचमा गएर डल्फिनलाई हेर्न पायौँ। यो त हाम्रो सोचले होइन रहेछ, परमेश्वरले बाँध्नु भएको करार पुरा भएको रहेछ। हालेलुया। किन प्रभुले भन्नुहुन्छ, ओ आज साँच्चै नि कानले आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको कुरा। अब के हो मनमा नसोचेको कुरा भन्नुहोस् त? चिल्लो गाडी तलक्कै बाहिर यसो हेऱ्यो भने आफ्नै अनुहार देख्छौँ हो। थाहा छ होला नि नेपालमा, आमामा साह्रै दुःख पाएको हामीले नेपालमा। अर्काको गाडी छेउमा गयो भने नि ए don't touch, नछु, मैला लाग्छ। हजुर, त्योभन्दा मिठो सुन्दर गाडीहरू त आज हाम्रो अगाडि परमेश्वरले दिनुभयो। टेम्पो कतिजना चढ्नुभयो क्याम्पमा? आमामा कस्तो दुःख थियो नि आमा। हजुर, झुन्डिनु पर्थ्यो, झुन्डिनु पर्थ्यो। गुरुबाले भन्दै थियो झुन्डी बसेर चप्ली कहिले झऱ्यो झऱ्यो, त्यस्तो अवस्था हुन्थ्यो। हजुर, हो किन भन्नुहोस् त? तर बाइबलले भन्छ तिमीले टेम्पो मात्रै देखेको थियौ, चिल्लो गाडी त देखेकै थिएनौ। परमेश्वरले बाँध्नु भएको करार आज पुरा भएको छ। हालेलुया। त्यो के हो भन्नुहोस् त? परमेश्वरको महिमा हो। विश्वास गर्नेलाई परमेश्वरले ठुलो महिमाले घेर्नुहुन्छ। बाइबलले भन्छ यी कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार राख्नु भएको छ। तपाईँ र मेरो निम्ति अझै तपाईँले सोचेको छैन। तपाईँको घरमा म भन्छु फेरि 100% मिराकल्स आउँछै आउँछ। म तपाईँलाई भन्छु तपाईँको घरमा फेरि शान्ति आउँछै आउँछ, किनभने यो कुरा परमेश्वरले बाँध्नुभएको करार हो। र बाइबलले भन्छ यो कुरा उहाँलाई जतिजनालाई उहाँले माया गर्नुहुन्छ उहाँलाई दिनु नै हुन्छ। हालेलुया। म अब अन्तिम त्यो खण्डलाई पढ्नेछु, अलिकति अगाडि गरिदिनुहोस्। आयुबले आफ्नो तीन मित्रहरूका निम्ति बिन्ती गरिदिएपछि सुन्नुहोस् है, परमप्रभुले उसको सुदिन फर्काइदिनु भयो। हालेलुया। हेर्नुहोस् है, आयुबको जीवनमा ह्याप्पिनेस फर्क्यो, आयुबको जीवनमा खुसी फर्क्यो। किन फर्क्यो? के कारणले फर्क्यो? सुन्नुहोस्, नफर्किनु पर्ने खुसी। हिजो तपाईँसँग जे कुरा एउटा खोसिएको थियो नि, बाइबलले भन्छ त्यो कुराले नहेर, अबको दिनमा दुई गुणा परमेश्वरले थपिदिनु हुनेछ। हालेलुया। आयुबको जुन कुरा लुटिएको थियो, खोसिएको थियो खुसी, बाइबलले भन्छ दोब्बर, डबल परमेश्वरले आशिष फर्काइदिनु भयो। केले हजुर, केले भन्नुहोस् त? श्रीमतीले घरबाट चाहिँ शराब भनेको कारणले हो? होइन हजुर। सुन्नुहोस् है, त्यो महिमा बाइबलले भन्छ, हेर्नुहोस् है, सुदिन फर्काइदिनु भयो, ह्याप्पिनेस फर्क्यो अरे आयु के भन्छ आयुबको जीवनमा। के कारणले? छोराहरू मरेको कारणले होइन, जग्गा जमिन सबै सकेको कारणले होइन, के कारणले फर्क्यो? म तपाईँलाई भनौँ, आयुबले अरू कसैमा होइन, परमेश्वरमा विश्वास गरे। हालेलुया। त्यही भएर परमेश्वरले भन्नु, विश्वास गर्नेहरूलाई परमेश्वरले महिमा ल्याउनुहुन्छ। महिमा देख्ने छ त्यो मान्छेले। आयुबले परमेश्वरलाई हेऱ्यो, परमेश्वरमा विश्वास गर्यो, अनि बाइबलले भन्छ आयुबलाई परमेश्वरले सुदिन फर्काइदिनु भयो। सुदिन ह्याप्पिनेस पनि यसरी फर्काइदिनु भयो। हिजो एउटा मात्रै उसको लागि सकेको थियो, परमेश्वरले डबल दिनुभयो। ताली बजाएर आदर गर्नु परमेश्वरलाई। हालेलुया, हालेलुया। म तपाईँलाई भन्छु, हिजोको दिनमा फर्केर हेर्दै गर्दा जे कुरा सकिएको थियो, जे कुरा घुमेको थियो, जे कुरा नासिएको थियो, जे कुरा सकिसकेको थियो, तर प्रभुले आज भन्नुहुन्छ, मार्थालाई मात्र होइन, हाम्रो जवान आमा बाबा हामी सबैलाई प्रभुले भन्नुहुन्छ, if you believe, यदि हामी विश्वास गर्छौँ भने परमेश्वरले फेरि उहाँको महिमा यसरी ल्याउनुहुन्छ। भत्केको घरहरूलाई, लाजरसलाई, हजुर त्यो भत्किसकेको घरलाई प्रभु येशूले यस्तो महिमाले ढाकिदिनु भयो कि मार्था र मरियमको खुसीको सीमै थिएन, खुसीको सीमै थिएन। बेला बेला तपाईँलाई परमेश्वरले जब दिनुहुन्छ नि, कतिजना खुसी भएर रमाउनु भएको छ? कसै छ? छोरी, ओके। अरू तपाईँ कुनै दिन परमेश्वरलाई धन्यवाद दिएर एकदम धेरै खुसी भएर रमाउनु भएको दिन छ? म छु। मलाई हो नानी नहुने भन्दो रहेछ मान्छेले, भन्छस् म प्रार्थना गर्छु, म विश्वास गर्छु प्रभुलाई। मैले सबैभन्दा त्यो दिन यति धेरै एलिसिबा जन्मेको दिन बडो खुसीको दिन थियो मेरो लागि। परमेश्वरलाई धन्यवाद दिँदै रमाएको दिन चाहिँ मेरो लागि त्यो पनि थियो, त्यो क्षण हो। हजुर, मैले परमेश्वरलाई जब मागेको थिएँ, विश्वास गरेको थिएँ, परमेश्वरले एलिसिबा दिनुभयो। म यस्तो धेरै खुसीले नाचेँ कि मेरो घरमा दोकान थियो, हो हजुर, दोकान थियो, सानोतिनो के के बाँड्थेँ, बेच्थेँ। मैले त्यो दिन सबैलाई फ्रीमा बाँडिदिएँ। किन? खुसीको सीमै छैन। तिनीहरूले भन्थ्यो नि मलाई यस्तो उस्तो। सुन्नुहोस्, तपाईँलाई जसोले जेसुकै भन्नुहोस्, प्रभु यीशुले तपाईँलाई रिस्टोर गर्नुहुन्छ। हालेलुया। मलाई त्यो भिडहरूले यस्तो यस्तो भनिरहेको थियो, भन्छस् प्रभु यीशुले त्यो भन्ने मानिसहरूको मुखपट्टि बाँधिदियो। केले? मेरो विश्वासले। बाइबलले भन्छ, मार्तालाई भन्नुभयो, यदि तैँले आज विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। एलिसिबालाई दिनुभयो मेरो जीवनमा। हामी बाबुआमाको खुसीको सीमै थिएन। किन? परमेश्वरले दिनुभएको महिमा चाहिँ मिठो हुन्छ। हालेलुया। परमेश्वरले दिनुभएको महिमा चाहिँ, राख्नुभएको महिमा चाहिँ धेरै राम्रो हुन्छ। म तपाईँलाई अब यो भन्छु अन्तिममा, मण्डली, जस्तै परिस्थितिको बिचमा तपाईँले महिमालाई खोज्नुहोस्, आराधना गर्न नथाक्नुहोस्, विश्वास गर्न नथाक्नुहोस्, परमेश्वरलाई प्रशंसा गर्न नथाक्नुहोस्। तपाईँकै घरमा हिजो एउटा नासिँदै थियो भने डबल परमेश्वरले त्यो महिमा लिएर आउनुहुन्छ। हो, तपाईँको घरमा खुसी लुटेको होला, परमेश्वरले दोब्बर आशिष लिएर त्यो महिमा लिएर आउनुहुन्छ। तर यो कुरा चाहिँ अरू कसैलाई होइन, विश्वास गर्नेहरूलाई। फेरि अन्तिममा यो पढ्छु म बाइबलमा, मार्थालाई प्रभु येशूले के भन्नुभयो, सबैले पढौँ एकचोटि, सुरुको पद सबैले भनौँ, अनि हामी बन्द गर्नेछौँ। यीशुले तिनलाई भन्नुभएदेखि पढौँ न सबैले। हजुर, येशूले आहा, एकछिन यता पढ्नु सकिआँटेछ, यता हेरे हेरेछ, के भइरहेछ? यता आएन के हो? आउँदैछ। रेडी, 1 2 3 गो।
40 चाहिँ पढौँ, 40। म खुसी भएँ, म धेरै खुसी भएँ। किन भन्नुहोस् त, यहाँ जवानहरूले मात्र होइन, आमाहरूले नि बटन पर्दो रहेछ। आमा, हालेलुया। बाबाहरू सरमले फेरि भुतुके, बाबाहरू लजाइरहनु भएको छ। सुन्नुहोस्, हामी एकैचोटि मसँगै पढौँ 40, सबैले 1 2 3 को। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। ताली बजाएर हामी परमेश्वरलाई आदर गर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना के भन्छ यो वचनको प्रार्थना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। र म तपाईँलाई यो भन्छु मण्डली, तपाईँको सबै परिस्थितिमा परमेश्वरलाई विश्वास गर्नुहोस्, किनभने उहाँको महिमा यति धेरै छ, गनेर गन्न सक्दैनौँ। हिजो हामी कुन ठाउँमा थियौँ, आज कुन ठाउँमा छौँ, परमेश्वरको महिमाभित्र पर्छ। नगन्नेको मानिसहरूलाई परमेश्वरले आज गन्ने बनाउनु भएको छ, परमेश्वरको महिमाभित्र पर्छ। हिजो हाम्रो भाइले हाम्रो दिदीको कुरा गर्दै हुनुहुन्थ्यो, साह्रै मन पर्यो मलाई। मैले त्यो कुरा पनि वचनसँग सोचिरहेको थिएँ। साँच्चै नै हाम्रो दाइ दिदीहरू त्यो प्रकारको यति धेरै ठुलो परमेश्वरको कामहरू हजुर गर्छ जस्तो प्रकारको त्यो थिएन पहिले, तर आज किन गर्दैछ? बाइबलले भन्छ परमेश्वरलाई विश्वास गर्नेहरूलाई हजुर महिमा राखिदिनु भएको छ परमेश्वरले, अनि त्यो भित्र उहाँहरू छिर्नु भएको छ हजुर। हालेलुया। त्यस कारणले म तपाईँलाई भन्छु, ऊ त्यो ऊलाई नहेर्नुहोस्, आफैलाई परमेश्वरको अगाडि लानुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरको महिमा तपाईँले भेटाउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।